मसिनो चिज छ, एकछिन हेर्नुपर्छ ल सर।
बेकरी र अन्त गएर करिब आज चाहिँ 7 र 9 कति भन्दा 16 प्रकारका सामग्रीहरू चाहिँ हामीले नष्ट गऱ्यौँ अघि। त्यहाँ एउटा बेकरी र एउटा पसलमा हामीले अहिले अनुगमन गऱ्यौँ खाद्य।
धेरै हेर्नुपर्ने पो रहेछ।
र यो पसल यो चाहिँ अहिले हजुरलाई देखाएर हामीले अहिले फेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई हस्तान्तरण गर्छौँ।
गर्ने भनेको ल ल भैरवजी,
हजुर, त्यो चाहिँ अब हामीले
हजुर हजुर।
यो हस्तान्तरण गरेको सही साँचो हो।
सिल गरेर गर्नु पर्थ्यो त यो नगर्नुको कारण चाहिँ भाग एक गतेबाट पसलै बन्द भयो क्या हो।
यसको
त्यसको अनि उहाँलाई चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि दिव्य पानीको बोतलमा फोहोर रहेको भने स्टिकर सहितको पानी चाहिँ आएपछि अनुगमन गर्दाखेरि पानीको चाहिँ पसल बन्द भएको पाइएपछि उक्त पानी चाहिँ खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय डिभिजन कार्यालय इनरुवा सुनसरीलाई हस्तान्तरण गरिएको छ भनेर।
के देखिन्छ भने तपाईँहरूलाई अलिकति है, जस्तै यो कम्प्लेन जसले गर्छ नि, त्यो कम्प्लेन गर्ने मान्छे बोकेर आउने मान्छे आतङ्कित हुन्छ क्या। त्यहाँदेखि उहाँलाई कति कन्भिन्स गरेको भने हलेसीको त्यो पानी ल्याएर यसो हेऱ्यो किरो छ होइन, त्यत्रो ढुसी किरो, ढुसी परेको किरो, अनि यसो हेऱ्यो किरो छ, ल्याउने मान्छे पनि ल्याएको मैले सत्य हो भन्छ। अनि तपाईँले चाहिँ नि यसो त्यो के भन्छ त्यसलाई मुजुल्का उठ्दाखेरि तपाईँ बस्दिनु भन्दा हैट मलाई दिमाग खराब हुन्छ, यहाँ हुन्छ त्यहाँ लान्छ, यसो गर्छ उसो गर्छ भनेर भन्छ।
हुन्छ, जे गर्नु
अनि हामीले जस्तै यो सामान ट्याक्कै भेटियो भने त्यस्ता मान्छेहरू दुःख नदिकन चाहिँ के गर्नु मिल्दैन। अब हामीले हाम्रो बजार अनुगमनलाई नियमित र निरन्तर रूपमा लैजानुपर्छ, लैजाने भनेर हामीले यो काम गरि नै रहेका छौँ। अहिले पछिल्लो समयका कतिपय अनुगमनहरूले नयाँ नयाँ कुराहरू पनि आइरहेछन्। जस्तै आजको अनुगमनले के कुरा पुष्टि गर्यो भन्दाखेरि सामान बनाउनु पूर्व प्रयोग गरिने केमिकलहरू, सामानहरूको चाहिँ डेट एक्सपायर भएर बनेको सामान के हुने भन्ने प्रश्न अघि मैले तपाईँले गरेको सुन्नु पनि भयो।
हो ओहो।
यस्ता चिजहरू म्याद गुज्रिएका चाहिँ नि सामानहरू जोडेर नयाँ सामान बनाउने कुराहरूको सवालमा पनि अब अलिकति सचेत हुनुपर्ने देखिन्छ। अब अहिले खाद्य गुण नियन्त्रण कार्यालय यिनीहरूसँग हामीले चाहिँ नि यस सम्बन्धमा अलिकति साथ सहयोग चाहिँ लिन खोजेको कारण के भन्दाखेरि अब हामी त थाहा हुँदैन, कतिपय कुरा थाहा हुँदैन नि त। हाम्रो स्थानीय बजार अनुगमन समिति र त्यसका चाहिँ नि प्राविधिकहरू थाहा नहुने भएकोले उनीहरूलाई जोडेर अहिले हामीले हेर्न खोजेको त्यही हो। पाउरोटी खान्छौँ, पाउरोटी कतिको स्वस्थ बन्छ, हामी सिङ्गडा खान्छौँ, सिङ्गडा कतिको स्वस्थ बन्छ, हामीले चाहिँ अरू केकहरू बनाउँछौँ, कति शुद्ध खाइरहेका छौँ, बर्थडे मनाएर चाहिँ ह्याप्पी बर्थडे भन्दै चाहिँ केक काटी काटी रमाउँछौँ, अनि केक खाइसक्दा गर्दा पेट कटी हुने स्थिति चाहिँ नि नहोस् होइन, त्यस्तो हुन्छ किन?
हुन्छ।
अब प्राथमिकीकरण गर्ने होइन, कहिले कहिले बजार अनुगमन प्राथमिकतामा पर्छ, कहिले बजेट निर्माणका चाहिँ प्रोसेसहरूमा भूमिका आवश्यक पर्छ, कहिले चाहिँ अब योजना अनुगमनसँग पर्छ। त्यसले गर्दाखेरि प्राथमिकता मतलब आवश्यकताको आधारबाट कुन कामलाई प्रायोरिटी दिने आज भोलि भनेर चाहिँ त्यो सेड्युलमा आफ्नो भूमिका जोड्दै जानुपर्नेछ। अब मूलत अहिले बजेट निर्माण गर्ने कुरा छ।
इटरी खाद्य यिनीहरूमा पठायौँ। धरान उपमहानगरपालिकाले उहाँहरूले लाइसेन्स लगाएर सबैको प्रतिनिधित्वमा लिएर जानुभयो। अनि त्यस पछाडि फेरि हामीले अनुगमन गरिसके पछाडि त फेरि अर्को चाहिँ हाम्रो दिव्य जलको पनि बाहिरी तत्त्व भेटिएको भनेर आयो, यहाँ हामीसँगै छ त्यो चाहिँ देखिन्छ।
कहाँ छ दिने गर्ने दिव्य
अनि त्यो आएपछि फेरि पनि आज हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयबाट सरहरूलाई बोलाएको थियो। त्यो जाँदाखेरि चाहिँ त्यो होटेल चाहिँ तपाईँको एक गते नै बन्द भएछ।
सर
त्यस पछाडि हामीले अरू आज चाहिँ
यो त मसिनो चिज छ, एकछिन हेर्नुपर्छ ल सर।
बेकरी र अन्त गएर करिब आज चाहिँ 7 र 9 कति भन्दा 16 प्रकारका सामग्रीहरू चाहिँ हामीले नष्ट गऱ्यौँ अघि। त्यहाँ एउटा बेकरी र एउटा पसलमा हामीले अहिले अनुगमन गऱ्यौँ खाद्य।
धेरै हेर्नुपर्ने पो रहेछ।
र यो पसल यो चाहिँ अहिले हजुरलाई देखाएर हामीले अहिले फेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई हस्तान्तरण गर्छौँ। उहाँहरूले उद्योगमै गएर यसलाई सिलबन्दी गर्नुहुन्छ। अब यसको
कुनको हो?
यो दिव्य
यो चाहिँ दिव्यको चाहिँ
यही धरानकै होइन यो?
होइन, इटरी धरानको भए त हामी पुगिहाल्थ्यौँ सर।
इटरी।
यो रहेछ मसिनो चिज रहेछ होइन?
हजुर,
भन्दै जानु भन्नु न।
अनि यो छ। अनि अहिले यो चाहिँ अब उहाँहरूलाई हामीले हस्तान्तरण गरियो भनेर यहाँ हामीले लेखेका छौँ यो। अनि उहाँलाई चाहिँ अनि
ल हस्तान्तरण गरिलो लिनुहोस् न।
अह।
सरोज
हस्तान्तरण गरेकै सही साँचो हो। अस्ति पनि तपाईँले हस्तान्तरण गर्ने भनेको हो।
हजुर,
ल ल भैरवजी,
त्यो चाहिँ अब हामीले
हजुर हजुर।
यो हस्तान्तरण गरेको सही साँचो हो।
सिल गरेर गर्नु पर्थ्यो त यो नगर्नुको कारण चाहिँ भाग एक गतेबाट पसलै बन्द भयो क्या हो।
यसको
त्यसको अनि उहाँलाई चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि दिव्य पानीको बोतलमा फोहोर रहेको भने स्टिकर सहितको पानी आएपछि अनुगमन गर्दाखेरि पानीको चाहिँ पसल बन्द भएको पाइएपछि उक्त पानी चाहिँ खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय डिभिजन कार्यालय इनरुवा सुनसरीलाई हस्तान्तरण गरिएको छ भनेर यसरी लेखिएको छ।
पुलिसहरूलाई पनि गए होइन?
पुलिस पनि हुनुहुन्थ्यो, अहिले भर्खरै हिँड्नुभयो। उहाँले सही पनि उपस्थितिमा सही गर्नुभएको छ, हजुरको पनि उपस्थिति छ यहाँनिर पनि। अब उहाँहरूलाई पनि हस्तान्तरण गरेपछि सही गराएपछि एउटा हस्तान्तरण गरियो भन्ने क्रममा हो। अनि आज चाहिँ महत्त्वपूर्ण उपलब्धि उहाँहरू आउनुको चाहिँ के भयो भन्दाखेरि आज हामीले धेरै मात्रामा चाहिँ अखाद्य भन्नु पऱ्यो, म्याद गुज्रिएको भनेपछि अखाद्य भएको त्यो सामग्री चाहिँ हामीले
मैले गर्ने
त्यो कसो पाउनु
त्यसलाई चाहिँ बरामद गरेर नष्ट गरेको छ।
हामीले कता कता बरामद गर्नु ठ्याक्कै?
त्यो चाहिँ धरान 2 नरेन्द्र पसल धरान।
धेर त भइसक्यो। सर।
हजुर,
धरान दुई। तपाईँले कस्तो त्यहाँ सामान त पुरै हेर्नुभयो नि तपाईँले होइन?
नरे
हजुर, पुरै एक्सपायर्ड छ।
त्यो केकको बारेमा चाहिँ एकचोटि
केक पसलमा चाहिँ त्यो केकका इन्ग्रेडियन्ट्सहरू जुन हुन्छन् त्यो इन्ग्रेडियन्ट्सहरू नै चाहिँ म्याद गुज्रेको भेट्यो क्या। त्यो हालेर केक बनाउँदा आजै बनेको केक त भनौँला, अहिले बनेको भन्लान्, तर त्यो बनाउन हालिने जुन इन्ग्रेडियन्ट्सहरू छन्
अहिले बनेको भन्ला,
सामग्रीहरू
तिनीहरू नै चाहिँ म्याद गुज्रिसकेका छन्।
ए जुन त्यो तपाईँ केक बनाउँदाखेरि लगाइएको
प्रयोग गर्ने फ्लेभर, रङ, त्यो पाउडरहरू भए,
त्यो पुरा कुहिसकेको थियो।
त्यहाँ लाउने केमिकल भनौँ न एक खालको, त्यसलाई के भन्छ त्यसलाई?
हजुर, फ्लेभर कलरहरू, हजुर, अरू पाउडरहरू जुन हुन्छन् म्याद गुज्रेको भेटियो।
फ्लेभर, कलर, फ्लेभर होइन, पाउडर, त्यो सब चाहिँ म्याच गुजेरेको थियो। हामीले चाहिँ त्यो उयो मात्रै हेर्थ्यौँ, त्यो केक मात्रै गुज्रेको हो कि भनेर हेर्थ्यौँ।
केक खाने केकै मात्र हेर्ने, त्यो कहिले बनेको भन्ने सोध्ने गर्छौँ, तर कस्तो इन्ग्रेडियन्ट।
अनि म अलिकति तपाईँलाई सोध्छु ल, जस्तै हामी केक बनाउँछौँ, केक बनाउनलाई आवश्यक पर्ने जुन सामान, त्यसको फ्लेभर आउने, त्यसको क्रिम, त्यसको चाहिँ नि विभिन्न चिजहरू छ नि, त्यो बनाउने सामानको डेट एक्सपायर हुनु आँटेको बेला बनाएको केक चाहिँ काम दिन्छ कि दिँदैन भन्नु ल।
हजुर हजुर,
डेट एक्सपायर भनेर लेखेको छैन, जस्तै भोलि डेट एक्सपायर हुँदैछ, आजै त्यसले केक बनाएपछि के हुन्छ त्यो?
अब हजुर, अब त्यो केसमा चाहिँ हो त्यही अप्ठ्यारो छ सर। खाद्य स्वच्छताको एउटा ठुलो चुनौती यही हो।
त्यही त मैले भने अब जस्तै डेट एक्सपायर त हुँदैन नि त, त्यो केमिकल त डेट भोलि मात्रै एक्सपायर हुन्छ, तर त्यही केमिकलहरू आज त एक्सपायर होइन नि त।
हजुर हजुर, अब
के त्यसो भन्नु पर्यो डेट
नियमले हेर्दा कि त्यो केक पनि आज अब भोलि एक्सपायर हुने चिज आज युज गर्न त पायो,
होइन, त्यो ठिक छ भन्नु पऱ्यो होइन।
तर आजै सक्नु पऱ्यो।
तर उहाँहरूले सचेत गराउनु पर्यो कि यो आजै सक्ने गरी भनेर, त्यो चाहिँ उहाँहरूले पनि सचेत गराउन सक्नु पर्यो आफ्नो ग्राहकवर्गलाई कि आजै मात्र बिक्री वितरण हुने गरीको एमाउन्टमा मात्र बनाउनु पर्यो।
ए ठिक छ, यसो गरौँ कि अब तपाईँलाई अस्ति हलेसी, मैले हलेसीको तपाईँलाई फोन गरेको थिएन मैले,
हजुर हजुर, फोन गर्नु।
हजुर।
त्यो हलेसीको चाहिँ नि यत्रो किरो देखेपछि पुरै हामीले अब यहाँ आए, यहाँ समस्या के देखिन्छ भने तपाईँहरूलाई अलिकति है, जस्तै यो कम्प्लेन जसले गर्छ नि त्यो कम्प्लेन गर्ने मान्छे बोकेर आउने मान्छे आतङ्कित हुन्छ क्या।
हेर्नुभयो नि हजुरले। हो,
त्यहाँदेखि उहाँलाई कति कन्भिन्स गरेको भने हलेसीको त्यो पानी ल्याएर यसो हेऱ्यो किरो छ होइन, यत्रो ढुसी किरो, ढुसी परेको किरो, अनि यसो हेऱ्यो किरो छ, ल्याउने मान्छे पनि ल्याएको मैले सत्य हो भन्छ।
त्यही त।
अनि तपाईँले चाहिँ नि यसो त्यो के भन्छ त्यसलाई मुजुल्का उठ्दाखेरि तपाईँ बस्दिनु भन्दा हैट मलाई दिमाग खराब हुन्छ, यहाँ हुन्छ त्यहाँ लान्छ, यसो गर्छ उसो गर्छ भनेर भन्छ।
हुन्छ, जे गर्नु।
अनि हामीले जस्तै यो सामान ट्याक्कै भेट्यो भने त्यस्ता मान्छेले दुःख नदिकन चाहिँ के गर्नु मिल्दैन
अब त्यसलाई दुःख भन्दा पनि आवश्यक कानुनी प्रक्रिया पुरा गर्दाखेरि उहाँहरूले चाहिँ गर्नुपर्ने आवश्यक सहयोगको रूपमा चाहिँ लिन्छु म त्यसलाई। अब त्यो चाहिँ उहाँहरू नै सहयोग गर्नबाट पछाडि हट्नुभएको भन्छु म चाहिँ त्यसलाई।
होइन, कष्ट हुँदो रहेछ। यसो विचार कोही त गरिब पनि छ नि, एक अन्जान बस एक अन्जान बस उतै एक गिलास एक के अरे एक बोतल पानी खाने पर्ने भयो,
चाहिन्छ त हुन्छ।
हजुर,
किनिहाले 30 रुपियाँ खर्च गरेर हेर्दाखेरि अनि चाहिँ नि त्यो 30 बल्ल बल्ल किनेको छ, भरे 30 रुपियाँ खाना पनि नपाइने। अर्को कुरो त्यो चाहिँ नि अनि इनोरा जा आइज, नगरपालिका जा आइज, अनि यस्तो खर्च हुन्छ भन्छ नि, त्यस्ताहरूलाई चाहिँ नि के गर्ने
अब त्यस्तोहरूमा त गर्ने उपाय नै म त केही देख्दिनँ।
त्यो सम्बन्धित नगरपालिकाले अलिकति सहयोग गरिदिनु पऱ्यो क्या,
उहाँहरूले एउटा सचेत नागरिकको रूपले आवश्यक सहयोग गर्नै पर्यो।
व्यवस्थापन गर्नु पऱ्यो। कुरा बुझ्नु नि मैले भनेको बुझ्नुभयो, आशा चाहिँ बुझ्नुभयो
सहयोग गर्नु पऱ्यो।
हजुर, बुझेँ बुझेँ।
त्यो होइन। जस्तै यिनीहरू बोलाउनुहुन्छ नि त, जस्तै यिनीहरू बोलाउँदा जानु पऱ्यो नि त, अनि आफ्नै सबै आफ्नै खर्च गरेर जानु हुँदाखेरि पीडा भएको कुरा गर्छन् क्या।
हजुर, पर्यो।
हो त्यो कुरा चाहिँ अब हामीले नगरपालिका गर्ने हो कि कसले गर्ने थाहा छैन,
हो,
झन् त्यो समस्या हुँदो रहेछ क्या त्यस्तो अब।
छैन नि त बिचरा, अब नहुने पनि छन् क्या कोही कोही।
हो, त्यो छैन।
हो,
सायद मुद्दा प्रक्रियासम्म पुगेको अवस्थामा चाहिँ अदालतको बकपत्रमा चाहिँ उहाँहरू पुग्नुपर्छ, यदि उहाँहरू रोहबरमा साक्षीमा बस्नु भएको छ भने।
बकपत्रमा चाहिँ अब
रोबर त बस्नै परिगयो नि।
त्यो गरिसकेपछि उहाँ अदालतले बकपत्रको लागि जाँदा चाहिँ केही व्यवस्था गर्दैन।
बकपत्रको लागि जाँदाखेरि सरकारी वकिलबाट 500 रुपियाँ चाहिँ दिन्छ भन्ने सुनेको होइन। अब हामीले त लिँदैन होइन।
ए हो, त्यो भयो भने त भयो, हो त्यो भयो भने त भयो।
अब त्यो 500 रुपियाँ लिने उहाँहरूलाई सिटीमा ओहोर दहोर गरेर खर्च हुन्छ, त्यो चाहिँ हो।
त्यतिसम्म दिने यदि साँचो हो रहेछ भने चाहिँ उहाँहरूलाई सहुलियतै हो।
फेरि खर्च हुन्छ क्या। वकिल कार्यालय यहाँ छ अनि अदालत कहाँ छ भनेपछि त्यो अलिकति पिरै छ त्यहाँ पनि।
ल ठिकै छ कि। अब तपाईँहरूलाई अब अस्ति पनि बोलायौँ, आज पनि बोलायौँ, अझै बोलाइराख्छौँ होइन।
होइन,
एकदम सर,
अब हाम्रो बजार अनुगमन चाहिँ ननस्टप चलिरहेको छ।
हामी त हाम्रो कार्यक्षेत्र हो।
अब बजार अनुगमनको गर्नुको उद्देश्य भनेको व्यवसायको हकहित संरक्षण गर्दै सस्तो, सर्वसुलभ, स्वच्छ र चाहिँ नि स्वास्थ्य खानेकुरा होइन अब उपभोक्तालाई उपलब्ध गराउने दायित्व र जिम्मेदारी हामीले वहन गरिरहेका छौँ होइन।
उपभोक्ताको पनि उपभोक्ताहरूलाई हाम्रो
यसो पढ्दै जाँदाखेरि कोहीलाई चित्त दुख्ला, कोही खुसी होलान्, कोही के होलान्। चित्त दुखाउने वा बेखुसी हुने भन्दा पनि हामी सबै उपभोक्ता हो, सबै नै उपभोक्ता हो। एउटा न एउटाको व्यापारी भए पनि अर्को त हामी उपभोक्ता हो। त्यसले गर्दाखेरि उपभोक्ताहरूको हक हित संरक्षण गर्ने, उपभोक्ताहरूको स्वास्थ्यको संरक्षण गर्ने जिम्मा र दायित्व हाम्रो भएको कारणले गर्दाखेरि अब अहिले हामी गरेका क्रियाकलापप्रति सबै धरानवासीहरूलाई हामीले सहयोग गर्न आग्रह पनि गर्छौँ होइन। अब यो अभियानमा सरिक हुँदा तपाईँहरूको चाहिँ नि अब जिल्लाको चाहिँ नि हाम्रो खाद्य गुण नियन्त्रणको साथीहरूलाई पनि हामी आह्वान गरिरहेको छौँ जोडिनको निम्ति। अब कहिले कहिले आकस्मिक सङ्कट पऱ्यो भने तपाईँहरूले आएर यसो चाहिँ सुसा सुसा आइदिनु होला। अब हाम्रो बेजी गाडी खाइराख्नुहुन्छ उहाँ होइन, यो जिम्मै उहाँको चाहिँ बजार अनुगमन छ।
हुन्छ सर, हामी समन्वय गर्छौँ।
अनुगमन गर्नु चाहिँ मान्छेले कसरी बुझ्छन्, थर्काउन धम्काउन आयो भन्छन् कि हाम्रो उद्देश्य थर्काउने धम्काउने होइन के,
होइन होइन,
होइन, त्यो चाहिँ गलत तरिकाले बुझ्नु।
व्यवसाय पनि स्वच्छ ढङ्गले चलोस्, उपभोक्ताहरूले पनि सर्वसुलभ र स्वच्छ ढङ्गले उपभोग गर्न पाओस् भन्ने उद्देश्यका साथ हामीले गरेको न हो त्यो त। त्यसले गर्दा त्यो पनि बुझिदिनुपर्छ जस्तो लाग्छ। र आज तपाईँहरूले चाहिँ विशेष गरेर केक पसल, पाउरोटी पसलसँग सम्बन्धित केही कुरा थाहा पाउनुभएको छ, त्यसलाई नियम कानुन बमोजिम अब चाहिँ तपाईँहरूले त्यसो नसेदिने नसेदिने, कारवाही गर्ने कारवाही गर्ने, अब यही गर्नु ल। अब यो अहिले यो यसको पनि अब चाहिँ नि फ्याक्ट्रीमा तपाईँहरू जाने होला होइन त, यो के अरे अहिलेको हाम्रो दिवा जलाउनु
यसो
पानीको हजुर होइन, दुइटैको फ्याक्ट्रीमा आज जाने।
अस्तिकोलाई भइसक्यो होइन, ए एकैचोटि होइन।
हजुर, अस्तिको नमुना सङ्कलन गरेको छँदैछ,
र अब अनि त्यसको रिपोर्ट आउँछ आउँदैन,
आउनु पऱ्यो नि,
आउँछ। तर यो चाहिँ अब चाहिँ
आइसकेको छ,
बाहिरदेखि नै छ भनेपछि त कारबाही जाने हो क्या सिधै
त्यो चाहिँ रिपोर्ट सिपोर्ट हेर्नु परेन।
त्यो चाहिँ हामी कस्तो भने अब विराटनगरको रिपोर्ट आएपछि हामी हजुरहरूलाई जानकारी गराउँछौँ र हामी नै त्यो चाहिँ मुद्दाको प्रक्रियामा अगाडि लान्छौँ त्यसलाई।
अस्ति हाम्रो एउटा त अगाडिको हाम्रो रेकर्ड अलिकति थोरै हामी एक दुईवटा हामीले टेस्ट पठाएको थियौँ नि,
आइसकेको छ भने त पहिलाका हाम्रो साँच्ची अस्ति त सातुको के भयो,
त्यो रेकर्ड मैले मलाई रेकर्ड
सासूको रिपोर्ट आएको छैन।
सातुको अगाडिको त बादल म्याडम हुँदाखेरि हामीले पठाएको 17-18 सामग्रीको थियो, त्यसको
आएको छैन, आएको छैन।
हजुर,
रेकर्ड त आएको होला, तर त्यहाँ हामीले
हामीलाई कुनै त्यो चाहिँ रिपोर्ट आएकै छैन क्या, विराटनगरले पठाएकै छैन,
त्यस्तो आएकै छैन। यस्तो रिपोर्ट उहाँ विराटनगर बसेको होला तर पठाइसक्नु भएको छैन क्या।
अब यसो गरिदिनु नि तपाईँहरूले।
हामीलाई पठाउनु नै भएको छैन।
अब जस्तै केही रिपोर्टहरू आयो भनेको हामीले एक्सन गऱ्यौँ, यहाँ हामीले देखेकाहरूमा एक्सन गऱ्यौँ।
हजुर
तर अब कतिपय रिपोर्टहरू तपाईँहरूले चाहिँ नि हामीलाई उपलब्ध गराइदिने भने हाम्रो तौरबाट स्थानीय सरकारले गर्नुपर्ने कानुनी कारवाही हामी गर्छौँ, सचेत गराउने कुरा हामी गर्छौँ।
हजुर,
अब तपाईँहरूको प्रक्रिया तपाईँहरूले गर्नुपर्ने जिम्मेदार दायित्व आयो भने तपाईँहरूले गर्नु होला। त्यसो गर्दाखेरि हाम्रो सहकार्य भएर जानुपर्छ क्या।
हुन्छ। यस एउटा कसुरमा दुईतिरबाट सजाय नहोस् होइन, हामीले समन्वय गरेर गर्दा त्यो त सुल्झिजान्छ।
तपाईँहरूले गर्ने तपाईँहरूले गर्ने, हामीले गर्न नमिले तपाईँहरूले गर्ने होइन।
हजुर हजुर, हुन्छ।
जस्तै अब यही पानी हामीले यहाँ भेट्यौँ, यहाँ भेटेको हामी गरिहाल्छौँ, तपाईँहरूसँग समन्वय गरेर यहाँ भेट्यो, तर चाहिँ त्यसको उद्योग तल भएकोले त्यो दुइटै उद्योगलाई तपाईँहरूले कारवाही गर्न त तल त समन्वय गरेर सम्बन्धित क्षेत्रभित्र हो गर्न पाइहाल्नुहुन्छ तपाईँहरूले।
हजुर, हामीले त गर्न पाएको।
ए आज हामीले के पसलहरू मात्रै हेर्नु प्रायः होइन,
पसलहरू माथि हामी पानीको लागि जुन टार्गेटमा गएको थियौँ त्यसमा चाहिँ त्यो पसल चाहिँ बन्द भएछ,
इटहरीबाट फोन। हजुर सर,
पानी बेच्ने बन्दै गरेको थियो।
बन्दै भयो।
हामी धरानमै छौँ सर,
अब पहिलादेखि नै 1 गतेदेखि
त्यो डिलर हो त्यो?
धरानबाट निक्लिन खोज्दैछौँ
पूर्ण रूपमै बन्द भएको पसल।
त्यो डिलर रहेछ।
यहाँ।
जुन होटलमा त्यो पानी पाइएको थियो नि, त्यो होटलै
ए।
हजुर
बन्द छ क्या 1 गतेदेखि।
त्यही कारणले गर्दा मुचुल्का उठाउन पाइएन। त्यो अब उहाँहरूले
अनि नमुना सङ्कलन
हुन्छ सर, हामी
उद्योगबाटै उठाउनु भयो।
त त्यहाँबाट गर्न पाइएन।
आउँछौँ।
त्यही ब्याचको गरेर उद्योगमा छ भने उद्योगबाट हामी उठाउँछौँ, अथवा उद्योगमा के छ, उद्योगको अवस्था के छ, हामी त्यो पनि खबर राख्छौँ सर।
यहाँबाट हिँड्दा हामी तपाईँहरूलाई खबर पनि गर्छौँ नि, तयारी गर्दै गर्नुहोस्। त्यो दुई हुन चाहिँ यस्तो मात्र हो सर, दुईवटा फ्याक्ट्री जान्छौँ, त्यहाँनिर हामी गएर पानीको नमुना सङ्कलन गर्छौँ नि।
अब हाम्रो त यो पानीको त अलिक कडै हुन्छ नि, अस्ति हामीले बेसारमा हाने जस्तो हानिदिनु नि,
हुन्छ सर,
हजुर,
हामी
बेसारमा
हाम्रो फेरि अन the spot छैन क्या, तर त्यो भएर पो ल्याउनु त हाम्रो।
होइन, हामी हम्समा हजुरहरूलाई पर्खिन्छौँ यहाँबाट।
पुष्टि भएर आएपछि हामी हालिदिन्छौँ, नत्र प्रमाण यहाँ आयो भने।
हामी यहाँबाट निक्लेपछि हजुरहरूलाई कल गरिदिन्छौँ।
अनि बेसार चाहिँ हानिदिउँ न,
हस् सर।
होइन, बेसारको चाहिँ सरहरूले राम्रो गर्नुभयो, त्यसले राम्रो इम्प्याक्ट पार्यो बेसारको विष्णु पादुकामा के।
के अरे फेरि? ए त्यो चण्डिका खोइ के भन्ने उटानी बिसानी के होइन?
ओहो,
मेन
त्यो चाहिँ
हो सर,
यता विष्णु पादुकातिर हो कि क्या हो?
यहीँ हो 17मा।
त्यो राम्रो इम्प्याक्टवाला काम
ए 11 पो त होइन त?
बेसार धुई मार्दा हातबाट किन जाँदैन भने त केमिकलै त्यस्तो हुँदो रहेछ।
वाइवाईकै
धुई मार्दा जाँदैन, पहेँलो हुन्छ।
त्यही त नि।
हो,
अझ सुँगुरको मासु खाँदा त अब सरी है, तपाईँहरू त खसी खानुहुन्छ होइन,
होइन, केही फरक पर्दैन।
ए होइन, फरक पर्दैन।
त्यो ट्याक्कै त्यो सुँगुर लगाएपछि त नि त्यो सुँगुरको कलर मासु नै कलरै चेन्ज गरिदिने नि, सेकुवाको पनि कलर चेन्ज गरिदिँदो रहेछ त्यसले नि के अनि त्यसले गर्दाखेरि त्यस्तो हुन्छ।
बेसारमा खुदीको पाउडर मिलाउने अनि रङ हाल्ने क्या, एक्स्ट्रा सिन्थेटिक कलर हाल्ने नि बेसार भन्दै
खुदै अनि रङ मिसाउने क्या, सिन्थेटिक कलर त्यो जस्तो पुरै कलर हातमा लगाइदिन्छ।
त्यो त त्यो साबुनले धुई मार्दा पनि पो निकै जाँदैन। त्यो भएर बेला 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 बाहिर खाना खाँदाखेरि हातमा साबुन जाँदैन
एडल्ट्रेसन।
हो
कि यस्तै भ्याइएछ जस्तो लाग्छ, त्यो पनि खाइहालिन्छ होइन।
हो,
कहीँ कहीँ होटलमा खाना खान्छ नि, हात धोइ मार्दा जाँदैन क्या।
जाँदैन। हो हो,
जाँदैन
त्यो के हो भन्दाखेरि त्यही खालको केमिकल त होला होइन।
हो,
अब कहिलेकाहीँ त त्यो पानीको कारणले पनि जाँदैन, त्यो चिल्लो बसिरहन्छ होइन।
होइन, त्यो साबुनले दिमाग जान्छ क्या।
पानी।
साबुन लाउँदा पनि पहेँलै हुन्छ कोही कोही त। हो।
त्यही त हो।
यसलाई स्थगित गरौँ।
यतिखेर चाहिँ हाम्रो उपमेयरजी हुनुहुन्छ। उपमेयरजी, जस्तै बजार अनुगमनको विवरणहरू सबै यहाँले बुझ्नुभयो आज होइन? खाद्य गुण नियन्त्रण कार्यालयबाट जुन तरिकाले विवरण लिनुभयो, यहाँबाट पनि बजार अनुगमन अधिकृतबाट लिनुभयो, जुन त्यो अवस्था हेर्दा बजारमा म्याद गुज्रेका सामग्रीहरू अत्यन्त धेरै भेटियो र त्यो सँगसँगै एउटा पाउरोटी केक उद्योगमा त्यो अवस्था भेटियो, उहाँले जाहेर गराउनु भयो तपाईँलाई। अब यस्तो खालको अवस्था छ, बजारलाई चुस्त दुरुस्त बनाउन के गर्नुहुन्छ?
अब हामीले हाम्रो बजार अनुगमनलाई नियमित र निरन्तर रूपमा लैजानुपर्छ, लैजाने भनेर हामीले यो काम हामीले गरि नै रहेका छौँ। अहिले पछिल्लो समयका कतिपय अनुगमनहरूले नयाँ नयाँ कुराहरू पनि आइरहेछन् त। जस्तै आजको अनुगमनले के कुरा पुष्टि गर्यो भन्दाखेरि सामान बनाउनु पूर्व प्रयोग गरिने केमिकलहरू, सामानहरूको चाहिँ डेट एक्सपायर भएर बनेको सामान के हुने भन्ने प्रश्न अघि मैले तपाईँले गरेको सुन्नु पनि भयो।
हो ओहो
यस्ता चिजहरू म्याद गुज्रिएका चाहिँ नि सामानहरू जोडेर नयाँ सामान बनाउने कुराहरूको सवालमा पनि अब अलिकति सचेत हुनुपर्ने देखिन्छ। अब अहिले खाद्य गुण नियन्त्रण कार्यालय यिनीहरूसँग हामीले चाहिँ नि यस सम्बन्धमा अलिकति साथ सहयोग चाहिँ लिन खोजेको कारण के भन्दाखेरि अब हामीले त थाहा हुँदैन, कतिपय कुरा थाहा हुँदैन नि त। हाम्रो स्थानीय बजार अनुगमन समिति र त्यसका चाहिँ नि प्राविधिकहरू थाहा नहुने भएकोले उनीहरूलाई जोडेर अहिले हामीले हेर्न खोजेको त्यही हो। पाउरोटी खान्छौँ, पाउरोटी कतिको स्वस्थ बन्छ, हामी सिङ्गडा खान्छौँ, सिङ्गडा कतिको स्वस्थ बन्छ, हामीले चाहिँ अरू केकहरू बनाउँछन्, कति शुद्ध खाइरहेका छौँ, बर्थडे मनाएर चाहिँ ह्याप्पी बर्थडे भन्दै चाहिँ केक काटी काटी रमाउँछौँ, अनि केक खाइसक्दा गर्दा पेट कटी हुने स्थिति चाहिँ नि नहोस् होइन। त्यस्तो हुन्छ किन भन्दाखेरि अहिले हामीले त्यसबारेमा चाहिँ अलिकति गहिरो अध्ययन अनुगमन गरेर एक ढङ्गले चाहिँ निर्देशन नगरी नहुने स्थिति आयो। र आजको बजार अनुगमनले के पुष्टि पनि गर्यो भन्दाखेरि खानेकुरा बनाउन, जस्तै केक बनाउन प्रयोग गरिने केमिकलहरू, सामानहरू म्याद गुज्रिएको छन् कि छैनन्, त्यो गुज्रिएको सामानले बनाएको केक काम दिँदैन भन्ने कुरा बुझ्यो नि त, त्यो सामान काम बुझ्यो नि त।
हो
अब त्यो खालको गर्न नगर्न चाहिँ हामीले पत्रचार गर्ने, पाउरोटी उद्योगहरूलाई होइन त्यो गर्ने भनेर हामी सोचेका छौँ। अब बजार अनुगमनमा चाहिँ नि मूल्य सूचीहरू चाहिँ नि राख्ने होइन, मूल्य सूचीको आधारबाट जाने, अब सफा स्वास्थ्य चिजहरू चाहिँ नि बिक्री वितरण गर्ने, अखाद्य चिजहरू म्याद गरिरहेको चिजहरू बिक्री गर्न नदिने, बिक्री गरेमा कारवाही गर्ने। आज तपाईँले अस्ति हामीले चाहिँ नि त्यो के अरे हलेसी जललाई चाहिँ अब कारवाहीको प्रक्रियामा लैजानु भनेर हामीले त्यो पानी पठाएका छौँ। आज दिव्य जललाई पनि हामीले पठायौँ।
जल
अस्तिकोमा चाहिँ झुसिल गिराएको थियो, आज मसिनो के के सामानहरू थिए, अब त्यो लगेर हामीले चाहिँ नि परीक्षण गर्छौँ। आज सायद खाद्य गुण नियन्त्रण कार्यालय सुनसरीले चाहिँ उनीहरूलाई कारवाहीको प्रक्रिया स्वरूप केही अरू चाहिँ एक्सन गर्छ र हामी नियमित चलाउँछौँ। अब मासु, मांस, साग सब्जी, लत्ता कपडा होइन देखि लिएर अन्य सबै चिजहरूको चाहिँ अनुगमन नियमित निरन्तर रहिरहेको छ। र फेरि यसको मतलब हामीलाई बजारलाई अनुशासित, मर्यादित, व्यवस्थित, उपभोक्ता मैत्री बनाउन खोजिरहेका छौँ। यसो भन्दै गर्दा व्यापारिक व्यावसायिक हकहितको संरक्षण गर्दै उपभोक्ता मैत्री बनाउन खोजेको हामीले बजारलाई, त्यसका लागि चाहिँ हाम्रो बजार अनुगमन निरन्तर नियमित लागिरहेछ र तपाईँहरू पनि नियमित लाग्नुपर्छ।
पहिला
पत्रकार साथीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि व्यथिति विकृतिहरू त्यहाँका चाहिँ नि खराब चिजहरूलाई चाहिँ नि एक्सपोज गर्ने र त्यसप्रति सचेत गराउने र त्यसप्रति चाहिँ एउटा जागरुकता पैदा गराउने काम पनि गर्नुपर्छ।
हजुर
आज तपाईँले चाहिँ नि केक भन्दा पनि केकमा प्रयोग गरेको केमिकलको कुरा पनि त उठ्यो नि अब त, होइन?
हो हो हो,
केकमा प्रयोग गर्ने खाद्य सामग्रीहरूको चाहिँ त्यो कम्पोनेन्टहरूको कुरा पनि त उठ्यो नि त, होइन? अब हामीले भन्दाखेरि चाहिँ यो केक त आज बनायो, तर त्यसमा प्रयोग गरेको केमिकलले के भन्छ, आजै सक्नुपर्छ भन्छ कि भोलि राख्न मिल्छ भन्ने कुराको पनि सचेतना आयो नि त आजदेखि त।
केक भर्खर बनेको। हजुर।
यो कुरा पनि हामीले गर्न खोजिरहेछौँ र बजार अनुशासित र मर्यादित बनाउँछौँ।
जस्तै अब यो पछिल्लो समय आएर चाहिँ जुन एउटा यो मासुमा पनि त्यो खालको अवस्था, जुन मासुको बारेमा निकै लामो छलफल सुँगुरको मासुको विषयमा होइन, अहिले फेरि त्यो अलिकति कता कता जनगुनासोहरू आउन थालेका छन्, फल्ना ठाउँमा अलिकति यतिमा बेच्यो, यतातिर यस्तो बेच्यो भन्ने खालको कुरा छ। यसबारेमा चाहिँ अब के गर्नुहुन्छ?
हामीले सामान्यत जानकारी पाएको ठाउँमा गएर त्यसरी चाहिँ मूल्य विरुद्ध बेचेको भएमा हामी कारवाही गर्छौँ भनेका छौँ। हाम्रा कर्मचारी साथीहरू अनुगमन अधिकृतहरू गइराख्नु भएको छ। अब उहाँहरूले चाहिँ नि मासु बेच्दाखेरिको छुट्टै मूल्य, हड्डी मासुसहित बेच्दा छुट्टै मूल्य भनेर अस्ति हामीले जे कायम गरेको थियौँ त्यही मूल्य हो अहिले पनि। अब अरूले चाहिँ त्यही मूल्य हो, होइन?
460 नै हो।
अब विशेष खालको बेच्यो भने त्यो आफ्नो मूल्य लिन सक्छ, तर सुँगुरको मासुको दाम धरानमा 460 नै हो कि। अब तर अब त्यसलाई अहिले चाहिँ नि अब व्यवसायी साथीहरूले चाहिँ नि अब त्यो चाहिँ आफैले गरेको निर्णयलाई अब तिलाञ्जली दिनुहुन्न भन्ने हामीलाई विश्वास छ,
तर अहिले यहाँ 500 रुपियाँमा बिक्री भएर पनि थाहा पाउनु भएको छ,
होइन? त्यो घाइँघुइँ सुनेको छ, जाँदाखेरि होइन भन्नुहुन्छ।
त्यस्तो अवस्था छ।
त्यस्तो भेटेमा हामीले अब कानुन बमोजिम उहाँहरूलाई हामी पत्राचार गर्छौँ, बोलाउँछौँ, नसिहत दिन्छौँ, त्यसो नगर्नुहोस् भनेर आग्रह गर्छौँ, होइन? त्यो
यो आर्थिक वर्षको हामी अन्त्य अन्त्यतिर छौँ। यतिखेर यो अनुगमनको पाटो चाहिँ उपमेयरजीकै सबै पर्छ होइन।
हो,
अब विशेष गरेर चाहिँ अब यो गर्मी सँगसँगै एकातिर बजारको अवस्था त्यस्तो छ, निर्माण जुन विकास निर्माणका कामहरूमा पनि अनुगमन गर्नुपर्ने यहाँलाई एकदम चटारो नै छ यतिखेर होइन।
चटारो छ।
अब विकास निर्माणलाई पहिलो प्रायोरिटी दिनु पर्यो, बजारलाई अलिक चाहिँ त्योभन्दा अब आर्थिक यो वर्षको समापन सँगसँगै त्यसलाई अलिक बढी दिनुपर्ने हुन्छ। यसले गर्दा यसलाई कसरी म्यानेज गरेर यहाँले चाहिँ अनुगमनलाई अगाडि बढाउँदै हुनुहुन्छ?
अब प्राथमिकीकरण गर्ने, होइन? कहिले कहिले बजार अनुगमन प्राथमिकता पर्छ, कहिले बजेट निर्माणका चाहिँ प्रोसेसहरूमा भूमिका आवश्यक पर्छ, कहिले चाहिँ अब योजना अनुगमनसँग पर्छ। त्यसले गर्दाखेरि प्राथमिकता मतलब आवश्यकताको आधारबाट कुन कामलाई प्रायोरिटी दिने आज भोलि भनेर चाहिँ त्यो सेड्युलमा आफ्नो भूमिका जोड्दै जानुपर्नेछ। अब मूलत अहिले बजेट निर्माण गर्ने कुरा छ। अब बजेट निर्माण गर्दै जाँदाखेरि अब हामीले योजना अनुगमन पनि जोड्दै जानुपर्छ।
हजुर,
योजना र बजेटको कुरा गर्दै गर्दाखेरि खाद्यसँग सम्बन्धित, उपभोक्तासँग सम्बन्धित प्रश्नहरूको त्यो झन् मुख्य हुन्छ, त्यसलाई पनि सँगसँगै जोड्दै जानुपर्छ। र हामीले त्यो त्यसले गर्दाखेरि हामीले बजार अनुगमनसँग आबद्धता जनाएका बजार अनुगमनका टोलीलाई चाहिँ 24 घन्टा हामीले परिचालन गरिरहेका छौँ।
त्यो त प्रत्यक्ष जनसरोकारको कुरा भयो,
फेरि
जस्तै बजार अनुगमन अधिकृतको टिम।
टिम त लागि नै रहेको छ, हेर्नुहोस्।
हजुर हजुर।
तर विशेष प्रकृतिको कहिले हामीले गर्दा चाहिँ त्यो बेला बेला हामी म्यानेज गर्छौँ।
भनेपछि अब यता आर्थिक वर्षको अन्त्यतिर रहँदा धरानमा निर्माण भइरहेका विकास योजनाहरूमा पनि त्यसरी नै अनुगमन गरिरहनु भएको छ।
त्यो त फेरि त्यो त अनिवार्य पुग्नै पर्छ, त्यो चाहिँ हामी आफै गएर हेरिरहेछौँ।
हजुर,
अनि अब चाहिँ नि बजार अनुगमन चाहिँ अब हामी हुन्छौँ र कहिलेकाहीँ हामी नभ्याउँदाखेरि चाहिँ नि यहाँको विज्ञ र
त्यो विकास निर्माणमा चाहिँ उपमेयरज्यू आफै प्रत्यक्ष पुग्ने हुन्छ, तर बजारको लागि चाहिँ अधिकृतज्यूको संयोजनमा काम भइरहेछ हुन्छ।
पुग्ने हुन्छ। त्यो जिम्मा हो उहाँहरूको। अब हामी पनि जानुपर्छ, बेला बेला जान्छौँ, होइन? उहाँले चाहिँ उहाँको आफ्नो जिम्मा भएकोले गर्दा उहाँको 24 घन्टा जिम्मा भनेको छ नि त। अब 24 घन्टा जिम्मा हाम्रो चाहिँ बजार अनुगमन अधिकृतको जिम्मा र उहाँले समन्वय गरेर जानुपर्छ र उहाँलाई 12 बजी फोन आयो भने जानुपर्छ, 1 बजी फोन आयो भने जानुपर्छ, जसले बोलायो भने जानुपर्छ।
अब यो विकासी बजेटको अन्तिम अन्तिम अब निर्माण चरणका अन्तिम अब फर्चर हुनुपर्ने योजनाहरू छन्, त्यसको लागि पनि यहाँ आफै अनुगमन गर्दै हुनुहुन्छ र यो माथि पदमार्गमा पनि तपाईँ साँझ पख पुगिरहनु भएको छ होइन।
पाएको छु।
अब यो गुणस्तरीयताको कुरा गर्दा चाहिँ कति ठाउँमा धरानमा पानीको अभावले गर्दा त्यो खालको निर्माणहरू हुन नसकिरहेको अवस्थाहरू पनि यहाँले पाउनु भएको छ।
त्यो चाहिँ यस्तो छ फेरि म
तपाईँ आफैले त्यसलाई चाहिँ खुट्टाले नै भत्काइरहनु भएको भिडियो पनि आएको थियो होइन। अब यस्तो बारेमा चाहिँ के गर्नुहुन्छ?
अब यस्तो छ, गुणस्तर पुगेन, पानी भएन, त्यसलाई चाहिँ पानीको कारणले गर्दा बनेन भनेर काम गरेर भन्नै पाउँदैन नि।
त्यो पाइएन,
किनभने उसले त जसरी पनि मैले त्यो गर्छु भनेर सम्झौता गरेको छ, त्यो सम्झौता बमोजिम उसले काम त गर्नैपर्छ। त्यो सम्झौता बमोजिमको काम गर्ने त्यो त हो, फेरि गुणस्तर त गर्नैपर्छ।
ठेक्का लिएपछि गुणस्तरीय गराउनै पर्यो होइन।
उहाँले चाहिँ के अरे जस्तै पानी पुगेन भन्न पाउँदैन, धरान पानी छैन भने इटहरीदेखि ल्याउनु पऱ्यो, इटहरीदेखि छैन भने गएर चाहिँ सप्तकोशीदेखि ल्याएर भिजाउनु त पऱ्यो नि त। किनभने सम्झौतामा चाहिँ म यो मापदण्ड पुरा गरेर म यो निर्माण गर्छु भनेर सहमति गरेपछि त त्यहाँ त पानीको कुरा पनि त होला, होइन, त्यस्तो छ।
हजुर, भनेपछि अब यसको लागि पनि यहाँको अत्यन्त सक्रियता छ। अर्को कुरा मैले जोडिहालेँ उपमेयरज्यू, जस्तै यो धरान 14को जुन तपाईँले नै आफै त्यो झन्डी पार्क बनाइरहेको छ, अत्यन्त कम गुणस्तरीय बन्यो भनेर जनगुनासो आइरहेको छ। तपाईँले आफैले सुरुमा अनुगमन गर्नुभएको छ, पछिल्लो समय पुग्नु भएको छ त्यहाँ?
ए त्यो टाइल साइल निकालेर भत्काएर फेरि लाएर सुरु गरिरहेको छन्।
अहिले पनि त्यो यसो बनावट चाहिँ त्यो अनुसारको चाहिँ
होइन, त्यो सम्झौता बमोजिम काम भएन भने फेरि भत्काउनुहुन्छ उहाँले। त्यो टाइल त सब उकाउनु भने हेर्नु न, टाइल साइल उकाएर फेरि अर्को रिसेट गर्दा हुन्छ।
है।
अस्ति लादल दिएर भत्काएको फेरि बनाएर अर्को बनाइसक्नुभयो।
हजुर,
अब अझै पनि अब तर पनि अब अझै क्वालिटीमा दामी होला कि भन्ने हामीलाई लागेको छ। हामी हेर्दै गर्छौँ। हाम्रो इन्जिनियर सर, हाम्रो सुरजजीहरू, हाम्रो रोशनजीहरू गइराख्नुहुन्छ।
अब यो आर्थिक वर्षको यो अन्तिम चरणसम्ममा आइपुग्दाखेरि चाहिँ कतिवटा योजनाहरू चाहिँ समापन हुँदैछन्,
अब योजना त हामीसँग बर्गेल छैन अहिले, म डेटामा त भन्न सक्दैन। थुप्रै योजनाहरू अब 100 राउन्ड योजनाहरू सबै राउन्ड 100 भन्दा वरिपरिकै वडा र नगरको 100 भन्दा साना ठुला सबै करिब यो चलिरहेछ
केही महत्त्व? यो अनुगमन सँगसँगै एउटा न्यायिक पाटो पनि छ, धरानमा न्यायिक सम्पादन गर्न गाह्रो छ, यसमा पनि यहाँ हुनुहुन्छ।
होइन। यो त अनि छुचो बोलेर रिसाएर हैरान पार्छ, सम्झाएर पठाउनुपर्छ। हामीले यहाँ हाम्रो न्यायिक समितिको मूल मकसद भनेको दुवै पक्षलाई मिलाउने, दुवै पक्षलाई जिताउने हो कि होइन।
हजुर
र हामीले चाहिँ हाम्रो क्षेत्राधिकारभित्रबाट गर्ने कुराहरू निर्णय गरेर पठाइदिने,
हजुर, विन विनको सिचुएसन क्रिएट गर त्यो तरिका।
त्यो नै हो खासमा। भन्न चाहिँ कोहीले चाहिँ कानुनको कुरा गर्छन्, ए दफा सफा डन्डा सन्डाको कुरा गर्छन् होइन। तर स्थानीय सरकारको न्यायिक समितिको काम कर्तव्य र जिम्मेदारी के भन्दाखेरि जनताका आएका गुनासाहरूलाई व्यवस्थापन गर्ने, दुवै पक्ष, पक्ष विपक्ष दुवै पक्षलाई खुसी बनाएर पठाउने नै हो।
र अन्तिममा उपमेयरज्यू, आज जुन एउटा बजार अनुगमनको बारेमा जुन यहाँले जानकारी लिनुभयो होइन, जुन तरिकाले चाहिँ उहाँहरूले चाहिँ तपाईँ सामु चाहिँ प्रस्तुत गर्नुभयो, अब दिव्य जल अत्यन्त धेरै प्रयोग हुने, अर्को भनेको चाहिँ हलेसी जल होइन, यो दुईटा ड्रिङ्किङ वाटरहरूमा चाहिँ एक प्रकारको पदार्थ भेट्यो भित्र सिल प्याकभित्र होइन, यो मानव स्वास्थ्यको लागि अत्यन्त खतरा हो।
हलेसी हो।
र त्यो सँगसँगै अब अर्को कुरा चाहिँ अघि नै यहाँले भन्नुभयो, खुसियाली मनाउने, ह्याप्पी बर्थडे मनाउनका लागि केक चाहिँ हामीले प्रयोग गर्नेमा त्यो खालको केमिकलहरू भेटियो। अनि अखाद्य वस्तु डेट एक्सपायर भएको त थुप्रै भेट्यो, आज 20,000 भन्दा बढीको चाहिँ सामग्री नष्ट गरियो। अब समग्र सम्पूर्ण दर्शक अहिले हेरिरहनुभएका दर्शकहरूलाई आम धरानवासी उपभोक्ताले के भन्नुहुन्छ?
धरानका आम उपभोक्तालाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू आश्वस्त र विश्वस्त भएर चाहिँ नि वस्तुहरूको उपयोग गर्नुहोस्, उपभोग गर्नुहोस्। हामी बजार अनुगमनलाई तीव्र बनाउँछौँ, बजारभित्र रहेका विकृति विशृङ्खला अन्त्य गर्छौँ, बजारभित्र रहेका विकृतिलाई अन्त्य गर्छौँ, स्वास्थ्यकर खानेकुराहरू बिक्री वितरण गर्ने वातावरण बनाउँछौँ। त्यसका निम्ति नगर सरकार दिलो ज्यान दिएर लागेको छ। धराने जनताको स्वास्थ्यलाई आफ्नो मुख्य ध्यान मतलब मुख्य जोडमा राखेर अगाडि बढेको छ। बजारलाई अनुशासित, मर्यादित र स्वस्थकर के अरे उपभोक्ता मैत्री बनाउनमा हामी लागिरहेछौँ। तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि नागरिकले पनि आफ्नो जिम्मेवारी र दायित्व निर्वाह गर, यो कारण छ है यस्तो छ।
त्यो फेरि कस्तो छ, कहिलेकाहीँ तपाईँले चाहिँ नि नागरिकको हैसियतबाट पनि केही खबरदारीहरू गर्नुपर्ने हुन्छ। हामी सबै होटलमा पुग्न सक्दैनौँ, सबै दोकानमा पुग्न सक्दैनौँ। त्यस्तो केही देख्नु भने तपाईँहरूले खबर हाम्रो बजार अनुगमन शाखामा गर्न सक्नुहुन्छ, अनुगमन अधिकारी गर्न सक्नुहुन्छ। कहिले हामीलाई थाहा पाउनु हामीलाई भन्नु होला,
उपमेयरकै कार्यकक्षमा सचिवालय आएर पनि उहाँले भन्न सक्नु।
भन्न सक्छ। म त्यस्तो छ। हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद, धन्यवाद।